प्रभुको वचन सुन्नलाई चाहिँ हाम्रो भाइ मन्जिललाई म अगाडि बढाउँछु। उहाँलाई ठुलो तालीका साथ उहाँलाई हामी स्वागत गर्नेछौँ।
र हामी यो भजन सङ्ग्रह 34को 4 नम्बरदेखि है केही पदहरू उँधो पढेर हामी वचनलाई अगाडि बढाउँछौँ। प्रार्थना भइसकेको छ। र भजन सङ्ग्रह 34को 4मा है यसरी लेखेको छ, मलाई मेरो सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसको सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। र हामी यति नै पढ्नेछौँ। र यहाँ है परमेश्वरको वचन तपाईँ हामीले सबै पढेर सुनिहाल्यौँ कि यो वचनमा राजा दाउदले है आफ्नो अनुभवहरू खासमा सेयर गर्नुभएको हो है। र यो राजा दाउदले चाहिँ जे कुरा अनुभव गर्यो त्यही कुरा यहाँ लेखेको हो। यो राजा दाउदको आफ्नो अनुभव हो, एक्सपिरियन्स है। र परमेश्वरको असल कुराहरू, राम्रो कुराहरू चाहिँ उसले आफ्नो जीवनमा अनुभव गरेको यो एक्सपिरियन्स हो। यो कुरा उसले चाहिँ यहाँनिर बताएको छ। यो परमेश्वरको वचन हो तपाईँ हाम्रो निम्ति। र यहाँ साँच्चै नै तपाईँ हामी पनि यो समयमा अहिले तत्कालको अवस्थामा हिजोसम्म एकदमै अन्यलमा थियौँ है, देश बा कता जाने हो, के हुने हो होइन, कि एकदमै डर र भयको स्थितिमा थियौँ। त्यो समयमा तपाईँ हामी सबैलाई पिरोलेको हुनुपर्छ यो चिन्ताले, हाम्रो देशको चिन्ताले है, यो आन्दोलनले गर्दाखेरि। र मलाई लाग्छ तपाईँ हामी सबै यसमा ज्ञात नै छौँ, हामीलाई थाहा छ यो सबै कुराहरू। र यस्तो अवस्थाहरूमा है तपाईँ हामी गुज्रियौँ यो केही दिनहरू होइन। र यस्तो अवस्थामा यो डर थियो तपाईँ हाम्रो जीवनमा पनि, तपाईँ हामीले यो अनुभव पक्कै गऱ्यौँ होइन। र त्यति मात्र नभएर यो डर भय हाम्रो जीवनमा हुने विभिन्न किसिमको यस्तो डर भयको परिस्थितिहरू नआउने होइन, यो आउँछ। यो हाम्रो देशको कारणले मात्रै होइन, अरू अरू कारणले पनि तपाईँ हाम्रो जीवनमा अवश्य नै त्यस्तो डरको बाटो भएर, भयको बाटो भएर, भविष्यको चिन्ताको बाटो भएर होइन तपाईँ हामी धेरै समय चाहिँ जानुपर्ने हुन्छ। र यो राजा दाउदको कुरा गर्ने हो भने राजा दाउदको हामीले जीवनलाई अलिकति हेर्ने हो भने ऊ कस्तो व्यक्ति हो भन्दाखेरि इजरायल देशको दोस्रो राजा त हो है। तर त्यो राजा हुनुभन्दा अगाडिदेखि नै उसको जीवन अलिकति अप्ठ्यारो परिस्थिति भएर हिँडेको मान्छे हो। ऊ एकदमै कहलिएको मान्छे, ठुलो मान्छे होइन, धनी मान्छे होइन। ऊ चाहिँ यिशैको कान्छा छोरा हो होइन, जेसी यिशैको छोरा थियो, कान्छा छोरा, ऊ चाहिँ एउटा गोठाला थियो। उसको यो दाउदको मैले ब्याकग्राउन्डको कुरा गर्दैछु है। ऊ चाहिँ गोठाला थियो एकजना। उसले चाहिँ मरुभूमिहरूतिर, ठुलो ठुलो जङ्गलहरूतिर चाहिँ भेडा बाख्रा चराएर चाहिँ उसले आफ्नो जीवन चाहिँ बाँचिरहेको थियो ऊ अगाडि राजा हुनुभन्दा अगाडि। र त्यस्तोमा परमेश्वरले उसलाई चुनेको हो है। त्यस्तै अवस्थामा परमेश्वरले चाहिँ उसलाई चुनेर सामुएलद्वारा चाहिँ उसलाई राजा घोषणा गर्नको लागि चाहिँ अनि अगमवक्ता सामुएललाई त्यस्तो अगुवाई आएर परमेश्वरले त्यस्तो अवस्थामा उसलाई चुनेको थियो है। ऊ गोठाला थियो र यो गोठाले जीवन भनेको पक्कै पनि राम्रो हुँदैन, तपाईँलाई हामीलाई थाहा छ है। गोठाले जीवनको दुःखको अनुभवहरू उसको जीवनमा उसले गरेको थियो होइन। सुरुमा उसको सुरुको दिनहरूमा, उसको चाहिँ टिनेजको समयमा ऊ चाहिँ गोठालाको रूपमा चाहिँ आफ्नो जीवनलाई त्यसरी उसले चाहिँ जिएको थियो। र त्यो अवस्थामा पनि उसलाई धेरै किसिमको डरहरू, त्रासहरू थियो होइन। अनि पछाडिदेखि अब उसको हेर्ने हो भने पछाडि ऊ चाहिँ के हुन्छ, राजा चुनिन्छ। ऊ चाहिँ खुला रूपमा होइन, परमेश्वरले भनेअनुसार सामुएलले चाहिँ उसलाई चाहिँ एकदमै गुप्त रूपमा नै राजा चुन्छ है, इजरायल देशको राजा। त्यसबेला साउल चाहिँ इजरायल देशको राजा त थियो, तर भ्रष्ट थियो, भ्रष्ट राजा भएको थियो साउल है, भ्रष्ट राजा भएको थियो। इजरायल देशलाई सही बाटो हिँडाइराखेको थिएन। भ्रष्टाचार गर्ने, नराम्रो काम गर्ने, परमेश्वरको दृष्टिमा जे कुरा खराब छ त्यही कुरा गर्ने, इजरायली मानिसहरूलाई चाहिँ कुबाटोतिर डोर्याउने नराम्रो शासन सत्ता चाहिँ उसले चाहिँ चलायो राजा साउलले। मातिएर है, मातिएर पावरको पावर।
उसलाई अगाडि पनि परमेश्वरले नै चुन्नु त चुनेको हो उसलाई, होइन? इजरायलीहरूले चाहिँ परमेश्वरको सन्तानले चाहिँ हामीलाई राजा चाहियो भनेर चाहिँ परमेश्वर कहाँ गनगन गरेर मागिसकेपछि परमेश्वरले बाध्य भएर आफ्नो मानिसहरूको कुरा सुनेर त्यो राजा यसरी दिनुभएको थियो। नत्र भने अगाडि राजतन्त्र थिएन, है। अगाडि चाहिँ अगमवक्ताले नै इजरायल राज्यमा चाहिँ राज्य गरिरहेको थियो, होइन? स्वयं परमेश्वरको चाहिँ एउटा मेसेन्जरले भनेको अनुसार त्यही अनुसार भइरहेको थियो। तर पछिबाट इजरायलीहरूले अर्काको देशको चाहिँ छिमेकी देशहरू, सेकुलर देशहरूको चाहिँ, सेकुलर देशहरूमा चाहिँ अरू देशहरूमा चाहिँ के थियो, राजा थियो। राजाले चाहिँ मानिसहरूलाई चाहिँ के गरिरहेको थियो, शासन गरिरहेको थियो। त्यो सिको सिकेर, है, अर्काको देशलाई हेरेर इजरायलीहरूले चाहिँ अनि राजा माग गर्छ। राजा माग गरेर अब खासमा राजा त परमेश्वर हो नि, हाम्रो राजा, होइन? हामी विश्वासीको खास राजा परमेश्वर हो, उहाँ हो हाम्रो राजा चाहिँ खास। र त्यो कुरा बुझेनन् इजरायलीहरूले, है। उनीहरूको आफ्नो राजा थियो स्वर्गमा परमेश्वर, सृष्टिकर्ता परमेश्वर, राजाभन्दा पनि महाराजा थियो उनीहरूको। तर पनि उनीहरूलाई सांसारिक राजा चाहियो अरे, संसारकै जस्तो, है, र राम्रो भएन। अनि पछि आउनु त आयो राजा साउल, तर के गर्यो, साउलले राम्रो गरेन। उनीहरूलाई चाहिँ कुबाटोमा डोर्यायो, असल शासन गरेन, खराब शासन गर्यो। अनि खराब शासन गरेपछि उसको पतन हुनको लागि, है, त्यसलाई विस्थापित गर्नको लागि चाहिँ परमेश्वरले अर्को राजा यो साउललाई चुन्नु भएको थियो, है, के अरे यो दाउदलाई, साउललाई विस्थापित गर्नको लागि। र यसरी चाहिँ राजाहरूले आफूभन्दा ठुलो चाहिँ देश चलाउने शासकहरूले चाहिँ सही कुराहरू गरेन भने देशको पतन निश्चित हुन्छ। हाम्रो देशको अवस्था पनि त्यस्तै हो अहिलेको, है। देश चलाउने शासकहरूले असल काम गरेन भने, है, उसलाई राम्रो हुँदैन, उसको घमण्डले उसलाई चाहिँ अन्तिममा मार्छ, है। ऊ चाहिँ नि पावरको भरमा, शक्तिको आडको भरमा चाहिँ जबरजस्ती शासन गर्ने, होइन, जनताले भनेको नमान्ने, यस्तो भयो भने त्यो देशको शासक रहँदैन, लामो समयसम्म रहँदैन, त्यो पतन भएर जान्छ। र लिडरहरूले यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ। र यो साउलले पनि त्यही गरेर उसलाई विस्थापित गर्नको लागि चाहिँ यो चाहिँ दाउदलाई चाहिँ परमेश्वरले चुन्नुभयो राजाको रूपमा इजरायलको। र चुनिसकेपछि पछिबाट के हुन्छ भन्दाखेरि साउलले थाहा पाउँछ, दाउद पो, परमेश्वरको जनले त राजा त अर्कै दाउद पो चुनिसकेको कुरा चाहिँ पछि के हुन्छ, पब्लिक हुन्छ, सार्वजनिक हुन्छ। त्यो कुराहरू चाहिँ अब पछाडि चाहिँ सामुएलले के अरे साउलले थाहा पाउँछ। साउलले थाहा पाइसकेपछि त झसङ्गै हुन्छ, ओहो म राजा छँदैछु, होइन, म राजा छँदैछु त इजरायलको, म हुँदाहुँदै अर्को राजा को हो, है, को आउने हो अर्को राजा भनेर चाहिँ त्यसरी अनि उसले चाहिँ यो साउलले चाहिँ यो दाउदलाई चाहिँ मार्नको लागि अब दाउदलाई दुःख दिन थाल्छ। साउल राजा उसको सेनाहरू, है, यो दाउदको पछि पर्छ अब दाउदलाई मार्नको लागि। अनि दाउदको पछि पर्छ र उसलाई चाहिँ विभिन्न ठाउँमा खेदाउँछ। र दाउदले चाहिँ एकदमै भाग्नुपर्ने हुन्छ ज्यान बचाउनको लागि, है, राजाको नजरदेखि भाग्नुपर्ने हुन्छ, राजा साउलको चाहिँ सेनादेखि भाग्नुपर्ने हुन्छ। त्यसो बेला धेरै दुःख र कष्टहरू चाहिँ उसले चाहिँ आफ्नो जीवनमा भोगेको छ। डर र भय के हो भन्ने कुरा चाहिँ उसले त्यस बेला भोगेको छ। आज तपाईँलाई हामीलाई पनि, है, कसैले अब मार्न चाहिँ हाम्रो पछाडि लाग्यो भने, कुनै राजा, कुनै सेना, है, कुनै सेना, कुनै राजाकै चाहिँ देशकै मुख्य मान्छे चाहिँ हामीलाई मार्नको लागि पछि लाग्यो भने तपाईँलाई हामी कसरी बाँच्ने? हाम्रो डर र भय त्यस बेला कस्तो हुन्छ होला? हामी हाम्रो जीवन बचाउनको लागि केसम्म गर्छौँ होला त्यस बेला, है? त्यो त्यहाँ यसो त्यो ठाउँमा उभिएर तपाईँले हामीले हेऱ्यौँ भने त्यो कुराहरू तपाईँले हामीले आफै पनि अनुमान गर्न सक्छौँ, है, कि हामी त्यस्तो डर र भयमा कसरी बाँच्ने, है, कस्तो कस्तो परिस्थितिको सामनाहरू चाहिँ गर्नु पर्ला त्यस बेला, है। त्यस्तो कुराहरू चाहिँ राजा दाउदले चाहिँ अनुभव गर्यो उसको जीवनमा। र त्यस्तो डर र भयको परिस्थितिको समयमा, है, चाहिँ उसले यहाँनिर अनि यो 34 भजनमा के भन्छ भन्दाखेरि, है, परमेश्वरलाई खोजेको कुरा, है, परमेश्वरलाई खोजेको कुरा उसले यहाँनिर गर्छ। त्यस्तो बेलामा उसले भन्छ, है, कि मैले चाहिँ के गरेँ, परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो र मेरो सबै किसिमको डरहरूबाट चाहिँ मलाई छुटकारा दिनुभयो भनेर यहाँनिर भन्छ, है। प्रियहरू, यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ तपाईँलाई हामीले हाम्रो जीवनमा आज लागू गर्नुपर्ने कुरा। तपाईँ हामी डर र भयमा, है, हिँड्छौँ धेरै समय, चिन्ता र फिक्रीमा, भविष्यको चिन्ता र फिक्रीमा हामी कुनै डर छ, है, समस्याको सँग तपाईँ हामी जुधिरहेको छौँ, रहेको छौँ, डर छ, भय छ, है? हाम्रो जीवन चाहिँ बर्बादीतिर जाने हो कि, भविष्यमा म चाहिँ के हुने हो, खतरामा पर्ने हो कि, मेरो भविष्य चाहिँ अनसेफ छ, सेफ छैन, सुरक्षित छैन, है? म मर्न सक्छु, म भड्खालोमा पर्न सक्छु, मलाई गाह्रो हुन सक्छ। यस्तो खालको विभिन्न किसिमको डर र त्रासमा तपाईँ हाम्रो जीवन छ भने हामीले गर्नुपर्ने यहाँ के कुरा हो भनेदेखि परमेश्वरलाई खोज्ने। तपाईँ र हामी प्रभुको छोराछोरीलाई चाहिँ परमेश्वरलाई खोज्ने हो। यति बेलाको यस्तो अवस्थामा राजा दाउदले है बिहान बेलुका राति नभनिकन निरन्तर रूपमा परमेश्वरसँग प्रार्थना गर्दै प्रभुलाई खोजेर उसले चाहिँ आफ्नो जीवन बचाएको हुनाले यो चाहिँ उसले आफ्नो गवाही, यो आफ्नो अनुभव यहाँ सेयर गर्छ उसले, है? तपाईँ र हामीले गर्ने यही, तपाईँ र हामीलाई कठिनाइ छ, डर छ, भविष्यको डर छ, चिन्ता छ, है? वर्तमान अवस्थामा पनि त्यो कुनै समस्याहरूसँग तपाईँ र हामी जुधिरहेको छौँ, त्यसको डर छ, चिन्ता छ, फिक्री छ, है? त्योसँग हामी असुरक्षित छौँ भने तपाईँ र हामीले प्रभुसँग प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई खोज्नु पर्यो, उहाँसँग हिँड्नु पर्यो, उहाँको डर र भय तपाईँ र हामीमा राखेर है, परमेश्वरको डर भयमा राखेर उहाँलाई नजिक बनाउनु पर्यो, उहाँसँगसँग हिँड्नु पर्यो, परमेश्वरको वचन सँगसँगै हिँड्नु पर्यो, खोज्नु पर्यो, है? उहाँलाई खोज्नु पर्यो। खोज्ने कुरा त महत्त्वपूर्ण छ नि। खोज्ने कुरा कुनै पनि चिज वस्तुहरू हरायो भने तपाईँ हामी खोज्छौँ, महत्त्वपूर्ण चिज वस्तुहरू हरायो भने तपाईँ हामी एकदमै ध्यान लगाएर खोज्छौँ, होइन? खोज्ने कुरा भनेको, खोज्नु भनेको चाहिँ है त्यो यो सामान्य हुँदैन, है? खोज्ने, ज्ञान बुद्धि प्रयोग गरेर खोज्ने, बल प्रयोग गरेर खोज्ने, हाम्रो तन मन धन लगाएर खोज्ने, परमेश्वरको कुरालाई खोज्ने, परमेश्वरलाई खोज्ने हो। जब अनि परमेश्वरलाई खोजेर तपाईँ हामी भेटाउँदछौँ, अनि परमेश्वरले तपाईँ हामीलाई यो सबै किसिमको डर र भयबाट चाहिँ छुटकारा दिनुहुन्छ भनेर यहाँ राजा दाउदले चाहिँ तपाईँ हामीलाई भनेको छ, है? र उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर है शर्मले कहिल्यै झुक्ने छैन। हेर्नुहोस् त, है, उहाँलाई हेर्नेहरू, उहाँलाई खोज्नेहरू, परमेश्वरलाई खोज्नेहरू, है, परमेश्वरलाई हेर्नेहरूको शिर कहिले पनि है आज भागेर जानुपर्ने स्थिति आउँदैन। हाम्रो अहिले नेताहरूको जुन हालत छ नि, शिर के भएछ उनीहरूको, है? हिजोसम्म सेनाको गाडीहरूमा चाहिँ एकदमै शानसँग हिँड्ने प्रधानमन्त्रीहरू आज छैन, है? समाज र देशको अगाडि उनीहरूको चाहिँ अनुहार अहिले के छ, शिर के छ? अहिले शिर निहुराएर हिँड्नु परेको छैन। तपाईँ र हामी त्यस्तो हुनु पर्दैन। हाम्रो समाजको अगाडि हाम्रो जुन शिरहरू, हाम्रो इज्जतहरू है बचेर हामी चाहिँ शानको साथ बाँच्न सक्छौँ, है बाँच्नुपर्छ भने तपाईँ र हामी त्यस्तो सपना देख्छौँ भने परमेश्वरलाई हेर्नु पर्यो, परमेश्वरलाई खोज्नु पर्यो, उहाँको डर र भयमा बस्नु पर्यो प्रियहरू। निरन्तर रूपमा उहाँलाई हेर्नु पर्यो प्रियहरू। अरू कुरालाई तपाईँ हामीले हेर्ने होइन, हाम्रो आफ्नो परिस्थितिलाई हेर्ने होइन, है हाम्रो योजना, हाम्रो जीवन के हुने हो भविष्य त्यतातिर हेर्ने होइन, संसारिक कुराहरूलाई हेर्ने होइन, व्यापार र बिजनेस सिद्धिएर गयो मेरो भने त्यतातिर हेर्ने होइन, है अब संसारको परिस्थिति नराम्रो भयो त्यतातिर हेर्ने होइन, संसारको परिस्थिति राम्रो भयो त्यतातिर हेर्ने होइन, तर उहाँलाई परमेश्वरलाई हेर्ने हो। तपाईँ र हामी चाहिँ परमेश्वरलाई। अनि जब उहाँलाई तपाईँ र हामी हेर्छौँ भने चाहिँ अनि हाम्रो शिर चाहिँ शर्मले निहुराउनु पर्ने स्थिति हुँदैन कहिल्यै पनि। हामी प्रभुको छोराछोरी हो, है। परमेश्वरले तपाईँलाई हाम्रो शिर जहिल्यै पनि ठाडो पारेर है एकदमै इज्जत र शानको साथ यो समाजमा, यो देशमा, यो संसारमा जिउन सक्ने छोराछोरी बनाउनु हुने चाहिँ परमेश्वरले नै हो। तपाईँ र हामीले यो गर्न सक्दैनौँ। हामी आफ्नो बल र बुत्ताले आफै हामी चाहिँ शान र हाम्रो मान र हाम्रो इज्जत र हाम्रो शिर ठाडो बनाउन चाहन्छौँ भने हाम्रो अहिलेको नेताहरूको जस्तै पारा हुन्छ। हाम्रो ज्ञान र बुद्धिले त्यस्तो बनाउँछ, है। 5-6 पटक चाहिँ प्रधानमन्त्री भएको चाहिँ ठुल्ठुलो नेताहरूको अहिले हेर्नुहोस् त, त्यो शान मान कहाँ गयो अहिले, कहाँ गयो, है? तर परमेश्वरमा विश्वास गरेर परमेश्वरलाई हेर्नेहरूको त्यस्तो हुँदैन, है, त्यस्तो हुँदैन। त्यही भएर प्रभुको वचनले तपाईँ हामीलाई यो बताउँछ कि तपाईँ हाम्रो जीवनलाई जहिले पनि शानको साथ, हाम्रो इज्जतको साथ, मानको साथ, है, शर्ममा नपर्ने गरी शिर ठाडो पारेर हिँड्न सक्ने हाम्रो जीवन बनाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँलाई हेरौँ, है। र त्यो भएर यो कुराहरू तपाईँ हामीलाई आज प्रभुको वचनले यहाँनिर दिएको छ, है। र जब जब तपाईँ हामी दुखित हुन्छौँ, आउँछ, बिहान बेलुका चाहिँ तपाईँ हाम्रो जीवनमा यो दुःख र कष्ट, विभिन्न किसिमको दुःख र कष्ट समस्याहरू आउँछ। जब जब यो दुःख र कष्टको समस्याको सामना तपाईँ हाम्रो जीवनमा आउँछ, हामी तुरुन्तै प्रार्थना गर्ने है। प्रार्थना गर्ने भनेर चाहिँ पुकारा गर्ने भन्छ यहाँनिर 6 है। परमप्रभुलाई पुकारा गर्ने भन्छ, परमप्रभुलाई। यो त प्रभुको वचन हो नि, उहाँले भनेको कुरा हो यो, तपाईँ हामीले गर्नु पर्यो है। दुःख आयो कष्ट आयो भन्दैमा तपाईँ हामी चाहिँ आफ्नै हिसाबले नै त्यो दुःख र कष्टलाई पन्छाउने योजनातिर हामी गयौँ भने तपाईँ हामी छुटकारा हुन सक्दैन, छुटकारा हुन सक्दैन। त्यो दुःख र कष्टले फेरि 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 आइरहन्छ। तर पर्मानेन्टली स्थायी रूपमा समाधान गर्ने हो भने परमेश्वरलाई निरन्तर रूपमा प्रार्थना गर्नु भन्छ यहाँ है, उहाँमा पुकारा गर्नु भन्छ। तपाईँ हामीले यो कुरा बिर्सनु हुँदैन है। तपाईँ हामीलाई सामान्य जस्तो लाग्छ, तर एकदमै महत्त्वपूर्ण कुरा छ परमेश्वरकोमा प्रार्थना गर्ने कुरा, परमेश्वरलाई पुकारा गर्ने कुरा महत्त्वपूर्ण कुरा छ। हामीले पुकारै गरेन भने, परमेश्वरलाई भन्दै भनेन, माग्दै मागेन भने परमेश्वरले कहाँ दिने त? अब कोही हामीले साथीभाइलाई, कोही मानिसहरूलाई ऐँचो पैँचो केही सापटी केही कुराहरू माग्नु पर्यो, के अरे चाहियो भने माग्छौँ नि, गएर मागेपछि पाउने हो नि। माग्दै नमागी दिन्छ र उसले आएर दिँदैन नि। हामीले माग्ने हो, परमेश्वरलाई पुकारा गर्ने कुरा एकदमै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण कुरा छ प्रियहरू है। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ हामी निरन्तर रूपमा धैर्यताको साथ परमेश्वरलाई निरन्तर रूपमा पुकारा गर्दै जानुपर्छ र तपाईँ र हामीलाई परमेश्वरबाट नै यो हाम्रो सबै दुःख र कष्टहरूबाट छुटकारा आउँछ भन्ने कुरा बुझ्नुपर्छ है। र साथमा भन्छ परमेश्वरको भय मान्ने कुरा, परमेश्वरको डर र त्रासमा रहने कुरा। अनि जब तपाईँ हामी निरन्तर रूपमा परमेश्वरको भयमा, डर त्रासमा उहाँको अघि डराएर है प्रभुको वचन पालन गर्दै हामी हिँडेको छौँ भने चाहिँ है हाम्रो जीवनको सबै कुरामा स्वर्गदूतको सुरक्षा आउँछ भन्ने कुरा यहाँ बताउँछ है। यहाँ बताएको छ। यो साउल राजा के अरे दाउद राजाले त्यतिकै भनेको होइन, यो उसको जीवनमा उसले अनुभव गरेको कुरा यहाँनिर बताइरहेको छ उनले है। र उसलाई चाहिँ एकदमै डर त्रास खतरा त कति आयो आयो सेनाले खेद्दाखेरि उसलाई, ऊ भाग्दाखेरि है, साउल राजाको सेनाले खेद्दाखेरि ऊ भाग्दाखेरि मरुभूमिमा है खान नपाइकन पिउन नपाइकन महिनौसम्म वर्षौँसम्म भागेको उसको कथा छ, कथा होइन वास्तविक कुरा छ है। र त्यो अवस्थामा चाहिँ उसलाई सबै किसिमको खतरा जोखिमहरू देख्यो। साउलको सेनाहरूले उसलाई मार्न खोज्दाखेरि ऊ अचम्म तरिकाले चाहिँ उसलाई चाहिँ परमेश्वरले बचाएको अनुभवहरू धेरै छ है, धेरै छ। त्यो कुरा उसले यहाँ भन्दैछ। र तपाईँ र हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँ हामी जब प्रभुको डर र भयमा दिन रात है परमेश्वरको वचन पालन गर्दै हिँड्छौँ भने हाम्रो सुरक्षा गर्ने जिम्मेवारी परमेश्वरको हो। संसारमा जस्तो सुकै कठिन परिस्थितिहरू, नराम्रो अवस्थाहरू किन नआओस्, केही पनि गर्दैन। परमेश्वरको स्वर्गदूतले तपाईँ हाम्रो सुरक्षा गर्नुहुन्छ है। यो चाहिँ संसारको अवस्था परिस्थितिले तपाईँ हामीले केही गर्दैन। यदि तपाईँ हामी साँच्चै परमेश्वरको डर भयमा हिँडेको छौँ भने उहाँले हामीलाई पूर्ण रूपमा सबै परिस्थितिमा सुरक्षित राख्नुहुन्छ है। र यो कुरा तपाईँ हामीले आज जान्नु पर्यो। यो प्रभुको वचन छ तपाईँ हामीलाई है। र यो कुरा तपाईँ हामीले अब गर्नुपर्दछ कि तपाईँ हामी छोराछोरीहरूले है, उहाँको छोराछोरीहरूले चाहिँ यो कुराहरू गर्नु पर्यो। र परमेश्वरलाई निरन्तर रूपमा पारख गरेर खोज्ने कुराहरू, पारख गरेर हेर्ने कुरा, पारख गरेर खोज्ने, पौरख गरेर, पारख गरेर, परिश्रम गरेर परमेश्वरलाई खोज्नु भन्छ। पारख गर्नु भनेको चाहिँ एकदम परिश्रम गरेर, परिश्रम गरेर, अल्छे तरिकाले परमेश्वरलाई खोजेर हुँदैन है। अल्छे तरिकाले पारख गर्नु भनेको चाहिँ अल्छी गर्नुको के हो? अल्छी गर्नुको चाहिँ विपरीतार्थक है, विपरीतार्थक शब्द हो पारख भनेको चाहिँ। एकदमै परिश्रम गरेर, जो जाँगर लगाएर परमेश्वरलाई खोज्ने। हामी दसौँ वर्ष, बिसौँ वर्षसम्म चाहिँ तिसौँ वर्षसम्म चाहिँ इसाई भएको होला, विश्वासी भएको होला है। हामीले अहिलेसम्म कसरी खोजेको छौँ? पारख गरेर खोजेको छौँ त? परिश्रम गरेर खोजेको छौँ है? परिश्रम गरेर खोज्ने हौँ परमेश्वरलाई, परिश्रम गरेर एकदमै जोस र जाँगरको साथ परमेश्वरलाई खोज्ने त्यसरी भन्छ यहाँनिर है। परमेश्वरलाई खोज्ने तरिका त्यो यहाँ बताएको छ। अनि चाहिँ उहाँले जवाब दिनुहुन्छ। अनि चाहिँ त उहाँले चाहिँ उहाँको अचम्मको आशिषको कामहरू चाहिँ तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ र उहाँमा शरण लिने मानिस धन्य हो है। हाम्रो शरण स्थान भनेको अरू केही पनि होइन। तपाईँ र हामी क्रिस्चियनहरूको, तपाईँ हामी उहाँको छोराछोरीको, प्रभुको छोराछोरीको शरण स्थान, हाम्रो शरण स्थान उहाँ हो। यो संसारको कुराहरू शरण स्थान हुन सक्दैन।
है। तपाईँ हामी कसमा भर परेर बाँचेको छौँ यो संसारमा? आमा बुवाले छोराछोरीमाथि, है, बुढेसकालको सहारा मेरो छोरा या मेरो छोरी, त्यता शरण स्थान बनाएको हुन्छ धेरै आमाहरू। गलत हो, त्यस्तो होइन। शरण स्थान बुढेसकालको सहारा होस् कि केटाकेटीको सबै सहारा होस् कि जवान अवस्थाको सहारा होस्, शरण स्थान भनेको परमेश्वर हुनु पर्यो तपाईँ र हाम्रो, है। धेरै मानिसहरूले शरण स्थानलाई के बनाएको हुन्छ? उनीहरूको घर बङ्गलो, है, पैसा, धन सम्पत्ति, संसारमा थुपारेको धनहरू उनीहरूको चाहिँ शरण स्थान भएको हुन्छ। तर त्यो गलत हो तपाईँ र हाम्रो लागि। गैर इसाईहरूको, प्रभुलाई नचिनेको मानिसहरूको लागि चाहिँ त्यो ठिकै हो, है, उनीहरूले केही पनि बुझेको छैन, उहाँहरू अन्जान छ। तर तपाईँ र हामीले यो कुरा बुझ्न आवश्यक छ। तपाईँ र हाम्रो शरण स्थान तपाईँ र हामीले कसलाई बनाएको छ? श्रीमतीले श्रीमानलाई कि श्रीमानले श्रीमतीलाई, है, शरण स्थान बनाएको छ भने त्यो गलत हो। त्यो शरण स्थानले तपाईँ र हामीलाई अन्तिमसम्म चाहिँ साथ दिन सक्दैन र बचाउन सक्दैन। र तपाईँ र हाम्रो, है, शरण स्थान, हामी शरण परेर बाँच्ने आधार परमेश्वर बनाउनु पर्यो। हाम्रो जीवनको शरण स्थान, हाम्रो जीवनको बाँच्ने आधार उहाँ हो भन्ने कुरा तपाईँ र हामीले आज बुझ्यौँ, है। र संसारको सबै कुराहरू होइन, हाम्रो वरिपरिको अवस्था परिस्थितिहरू होइन, र शरण स्थान उहाँलाई तपाईँ हामीले बनाउनु पर्यो, है। र उहाँसँग तपाईँ हामी जिउन सिक्नु पर्यो। उहाँको भयमा डरमा तपाईँ हामी हिँड्नु पर्यो, उहाँलाई खोज्नु पर्यो निरन्तर रूपमा। अनि परमेश्वरले तपाईँ हाम्रो जीवनलाई सुरक्षा गर्ने हो कि आशिष दिने हो कि तपाईँ हाम्रो सबै आवश्यकताहरू पुरा गर्ने हो कि, यो कुराहरू पुरा गर्ने काम उहाँको हो र उहाँले गर्नुहुन्छ, है। हामी चाहे जस्तोसुकै परिस्थितिमा किन नहौँ, है, हाम्रो देशको परिस्थिति जस्तोसुकै किन नहोस्, तर हामी सबै परिस्थितिमा उहाँमा भरोसा गर्दै, प्रार्थना गर्दै, उहाँलाई पुकारा गर्दै हामी जिउँछौँ, उहाँको शरण स्थान बनाउँछौँ भने प्रभुले तपाईँ हाम्रो, है, जीवनलाई बचाउनु हुनेछ, है, अनन्तसम्म बचाउनु हुनेछ। यो भौतिक जीवनमा बचाउने मात्र होइन, तर उहाँले त हाम्रो आत्मिक जीवनलाई पनि अनन्तसम्म येशूमा सुरक्षित राख्नुहुन्छ। आमेन। हुन्छ, आजको म यो छोटो वचनलाई यहीँ राख्न चाहन्छु, है। आजको वचनद्वारा प्रभुले तपाईँ हामी सबैलाई प्रशस्तभन्दा प्रशस्त रूपमा आशिष दिनुभएको होस्।